स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
गुरुदेव, यी हाम्रा दुवै पुत्रलाई आशीर्वाद प्रदान गरिदिनुहोस् गुरुदेव। हो गुरुदेव।
हे नन्दरानी माता यशोदा, धेरै सोच विचार गरी दुवै पुत्रको भाग्यरेखा हेर्दै देखिसकेको छु मैले। सर्वकला सम्पन्न जगतका श्रेष्ठ पुत्र हजुरको पुत्रको नाम हुनेछ पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण।
कृष्ण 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 हरे।
माता रोहिणी, हजुरका पुत्र हुनेछन् श्रेष्ठ बलशाली, त्यसैले उनीको नाम हुनेछ बलराम।
हजुर गुरुदेव।
बल बुद्धिले श्रेष्ठ छन् बलराम। अनि गोप गोपीले सुसज्जित रहनेछ गौरक्षक गोपाल। हे नन्दराज,
गुरुदेव, कसरी सेवा गरौँ हजुरको? हाम्रो आतिथ्यलाई स्वीकार गर्नुहोस् गुरुदेव।
नन्दराज, नन्दराज, हजुरको भाग्य देखेर मलाई हुँदैछ ईर्ष्या। हजुरले एकैचोटि भेट्नुभयो दुई दुईवटा पुत्र रत्न ज्योतिष श्रेष्ठ मोती। मनाउनुहोस् नन्दराज, मनाउनुहोस्, बडो धुमधामले मनाउनुहोस्। 7 दिन 7 रात मनाउनुहोस्, आनन्द उत्सव मनाउनुहोस्, जन्म उत्सव मनाउनुहोस्, नन्द उत्सव मनाउनुहोस् नन्दराज।
हुन्छ गुरुदेव, हुन्छ। ए चतुर्वीर, ए चतुर्वीर, यता आइज।
आए महाराज। महाराज,
जा, सबै गोकुलवासीहरूलाई भन्दै आज प्यारो पुत्र कन्हैयाको जन्मदिन उपलक्ष्य नन्द उत्सव मनाउनको लागि उत्सव धुमधामसँगले बोलाएर ल्याइजा।
ए त्यो त भइहाल्छ नि महाराज, म अहिले खुरुक्कै बोलाएर ल्याउँछु।
के भन्नु भन्नु?
मेरो बिहे पनि भएको छैन, कतै कुराकानी त मिलिहाल्छ कि भनेको कोही छक्कै छैन। ए एकछिन बस्दै गर है ल, म यसो खानपिनको व्यवस्था मिलाएर आउँछु है। ल ल ल, खाना म ठिक्क पारेर खाना लिन आएको। ल खोइ हो, कता गयो हो? छैन नि त हौ।
होइन हौ, कति के भइहाल्छ कि भनेर मिठो मिठो खाना ठिकै पाइरहेको थिएँ, सबै भइहालेछ कि क्या हो। खोइ हो, एकचोटि रोइदिनु पर्यो, आइहाल्छ कि। छैन नि त हौ, यसो त्यो रोइनु भने झन् राम्रो, सबै आफै आफू। त्यही पनि कतै छन् कि।
अरे रे अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। बाँसुरीको स्वर सुनि मोह माया त्यागी, बाँसुरीको स्वर सुनि मोह माया त्यागी, रास खेल्न भनी आयौँ घरदेखि भागी।